शंकर पोखरेलको प्रतिवेदन देखेर ओली क्रुद्ध, तेस्रो कार्यकाल रोक्न 70 वर्ष उमेर हद ब्युँताइयो। माधव नेपालको उदाहरण दिँदै राजीनामा माग। 11औं महाधिवेशनका सबै कमिटी विघटनको तयारी। नेकपा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन कार्यदलले पार्टीका कार्यकारी कमिटीहरूमा 70 वर्ष उमेर हद र लगातार दुई कार्यकालको सीमा पुनः लागू गर्न सुझाव दिएको छ। अध्यक्ष केपी शर्मा ओलीलाई तेस्रो कार्यकालका लागि बाटो खोल्न गत विधान महाधिवेशनबाट हटाइएका यी दुवै प्रावधान तत्काल पुनर्स्थापना गर्न तल्लो तहका कार्यकर्ताले सुझाव दिएको प्रतिवेदनमा उल्लेख छ। वरिष्ठ उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा गठित 15 सदस्यीय कार्यदलका सदस्य सचिव एवं महासचिव शंकर पोखरेलले तयार पारेको प्रतिवेदनको मस्यौदामा ओली नेतृत्वको सरकारका कमजोरीका कारण मुलुकमा असन्तोष बढेको र निर्वाचनमा सर्वनाश पराजय बेहोर्नु परेको किटान गरिएको छ। 2064को पराजयपछि तत्कालीन महासचिव माधव कुमार नेपालले जस्तै ओलीले पनि नैतिक जिम्मेवारी लिँदै अध्यक्ष पदबाट राजीनामा दिएर 11औं महाधिवेशनबाट निर्वाचित सबै भद्दा कमिटी विघटन गरी मार्ग प्रशस्त गर्नुपर्ने सुझाव दिइएको छ। प्रतिवेदनमा पार्टीभित्र नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र तीन पुस्ताको संयोजन आवश्यक रहेको औँल्याइएको छ। साथै एमालेभित्र विलासी उपभोक्तावादी र नमसामन्ती जीवनशैली मौलाएको, स्थायी गुटबन्दी बढेको र जिम्मेवार नेताहरू सामाजिक सञ्जालमा छरपष्ट भएर अराजक बनेको उल्लेख छ। आफूलाई राजीनामा दिन र कमिटीहरू विघटन गर्न सुझाव दिइएको प्रतिवेदनको मस्यौदा पाएपछि अध्यक्ष ओली क्रुद्ध बनेका छन्। महासचिव पोखरेल र संयोजक थापाले ओलीको गुन्डु स्थित निवास पुगेर छलफल गरे पनि ओलीले तीव्र असन्तुष्टि जनाएका छन्। अर्कोतर्फ कार्यदल सदस्य भानुभक्त ढकालले भने आफूहरूले प्रतिवेदनको प्रति अझै नपाएको बताएका छन्।